म चाहिँ चार्टर अकाउन्टेन्ट शेषमणि दाहाल, यहाँ चाहिँ कर प्रशिक्षकको रूपमा आज पनि कार्यरत छु र नेपालभरि करदाता शिक्षाको लागि चाहिँ जोड गरेर हिँडेको मान्छे मध्येको एउटा मान्छे पनि हुँ। यसरी एउटा कुरो भनेको करदाताको नलेजको कुरो हो पहिलो कुरो। दोस्रो कुरो करदाता आफैले पनि नलेज लिनु पऱ्यो। दोस्रो कुरो भनेको चाहिँ सरकारले पनि करदाताको शिक्षाको लागि उहाँहरूलाई बुझाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो, किनभने हामी अलिकति भर्खर ग्रोइङ फेज छ नेपालको बिजनेसको पार्टमा। त्यो भएर मेन कुरो भनेको चाहिँ करदाता शिक्षा नै हो। अब सरकार त सरकार चल्ने नै करबाट हो, उसले त दिन प्रतिदिन कडाइ गर्दै नै लान्छ नीतिमादेखि लिएर इम्प्लिमेन्टेसनको पार्टमा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई कसरी एड्रेस गरेर लाने भनेर त व्यापारी वर्गले प्लान गर्नै पर्छ। अब यो त कडाइ नै हुन्छ नै, त्यसमा त शङ्कै रहेन। यसपालि मुख्य परिवर्तन भएको पार्ट भनेको चाहिँ जुनसुकै तलब र ज्याला जसैलाई पनि भुक्तानी गरिन्छ भने त्यो कर्मचारी वा कामदारसँग चाहिँ प्यान नम्बर छैन भने उसलाई दिएको कर चाहिँ के अरे तलब भत्ता भनौँ या ज्याला भनौँ, त्यो चाहिँ कर प्रयोजनको लागि खर्च नमानिने व्यवस्था छ भनेको। त्यसले गर्दाखेरि चाहिँ व्यापारी वर्गलाई एउटा समस्या त्यहाँनिर एउटा आउँदैछ। दोस्रो भनेको चाहिँ 1000 भन्दा माथिको बिजकको हकमा चाहिँ यदि बिल चाहिँ मा प्यान नम्बर छैन भने चाहिँ त्यो बिलबाट गरिएको खर्च पनि कर प्रयोजनको लागि खर्च नमान्ने भन्ने व्यवस्था छ। यो दुईवटा यसपालिको एकदमै सिरियस संशोधनहरू हुन्, यसले जसले चाहिँ व्यापारीलाई एकदमै समस्या पर्छ। र अहिले अरू कुरा गर्ने भन्दा केही रिल्याक्सेसन पनि दिएको छ, केही सुविधा पनि दिएको छ। जस्तो पोहोर साल चाहिँ आय विवरण बुझाइसकेपछि, अडिट रिपोर्ट बुझाइसकेपछि पनि कुनै त्रुटि भयो भने सच्याउन पाइँदैन थियो। यसपालि 30 दिनभित्र निवेदन दिएर सच्याउन पाउने व्यवस्थाहरू गरिएको छ। एउटा त्यो पार्टमा चाहिँ अलिकति सजिलो पनि पारिएको छ। धनगढीको व्यवसायको ओभरअल मैले नेपालभरि घुम्दाखेरि धनगढीको व्यवसायीहरूमा पनि हुने समस्या उही नै हुन्। जस्तो अब यो कसरी प्यान नम्बर जम्मा गर्न सकिन्छ त सबै करदाताको अथवा तलबमा, तलब या ज्याला, तलबको हकमा त हामी चाहिँ ल्याउला, ज्यालाको हकमा कसरी गर्न सकिएला भन्ने कुरा केही गर्नुभएको छ एउटा केसमा भने। अब 1000भन्दा माथिको केसमा बिल कसरी सम्भव होला अहिलेको केसमा, जबकि सबैतिर सरकारै पुग्न सकिरहेको छैन भने चाहिँ उनीहरूले प्यान नम्बर लिएर कसरी अगाडि बढाउला भन्ने एउटा केही क्वेरिजहरू त्योसँग सम्बन्धित छ। र दोस्रो कुरो अर्को तेस्रो भनेको चाहिँ सरकारले नसुनिदिएको पार्ट चाहिँ उहाँहरूको क्वेरी चाहिँ हामी कृषि उपजहरू किनबेच गर्छौँ, कृषि उपजमा कसरी हामीले प्यान लिने, कसरी कृषकसँग चाहिँ 1000 रुपियाँभन्दा माथिको धान किन्दा या तरकारी किन्दाखेरि चाहिँ प्यान नम्बर ल्याऊ भनेर माग्ने, त्यो त सरकारले नै दिन सकेको छैन भने हामी कसरी गर्ने भन्ने यो खालको समस्या चाहिँ देखिएको छ। यो करदाता शिक्षाको पार्टमा चाहिँ अलिकति बढी योगदान चाहिँ दिनुपर्ने देखिन्छ। तालिम दिने अथवा गोष्ठी चलाउने के कसो गर्ने भनेर चाहिँ गर्नुपर्ने हो। जस्तो आजको केसमा पनि उहाँहरूको निजी क्षेत्रले नै अर्गनाइज गरेर यो अवेरनेसको प्रोग्राम छ। अलि अस्ति नै पनि मैले नै यहाँ आएर ट्रेनिङ दिएको थिएँ, अर्को निजी क्षेत्रले अर्गनाइज गर्नुभएको थियो। र भ्याली बाहिरको र भ्यालीभित्र सहितको हेर्ने हो भने नेपालभरि त्यो ट्रेनिङहरू चाहिँ सरकारले नै आयोजना गर्नुपर्ने थियो, तर अब सरकारले गर्दैन भनेर पनि अब करदाता बस्ने, चुप लागेर बस्ने स्थिति चाहिँ छैन। त्यस्तो अवस्थामा चाहिँ हामीले करदाता आफै स्वयं जागरुक भएर आफै सिक्नलाई प्रयास चाहिँ गर्नैपर्छ। अब सरकारले सिकाइदिएला अथवा म सिकाउँला अनि गरौँला भनेर चाहिँ गर्न नसक्ने स्थिति छ भने चाहिँ एउटा के अरे उसलाई के अरे कानुन जानिन बुझिन भन्न पाइँदैन भन्ने जस्तै व्यवस्था हो। त्यही भएर त्यो अनुसारले आफू आफै अलर्ट भएर चाहिँ अगाडि बस्नुपर्ने हुन्छ।
कर सहायक भन्नाले के छ भने नेपाल सरकारले नयाँ नियम कानुनहरू लिएर आउँछ, तर त्यसको ठाउँमा उनीहरूको आफ्नो प्रिपरेसन पनि हुँदैन र स्कुलिङ पनि भएको हुँदैन। हाम्रा व्यापारीहरूलाई त्यो करको बारेमा जानकारी नै नभइकन त्यो करमा उनीहरू कसरी इन्भल्भ हुन सक्छन्? जसरी आज बिसिटिएस आएको छ, बिसिटिएसको बारेमा सरकारले क पनि सिकाएको छैन त्यसमा कि कसरी जाने, कसरी त्यसको रजिस्टर गर्ने। र सरकारको आफ्नो तयारी भन्दाखेरि वेबसाइटमा तपाईँको 1.5 घन्टामा रजिस्ट्रेसन एउटा हुने, एउटा यदि फर्म खालि रजिस्ट्रेसन गर्नलाई 1.5 घन्टा लाग्छ भने एन्ट्री गर्नलाई कति टाइम लाग्ला? र आज युरोपियन प्रविधि लिएर आयो, युरोपमा तपाईँको वाइफाई भनेको फ्री, एनी टाइम जहाँ पनि फ्री हुन्छ र स्पिड पनि त्यसको राम्रो स्पिड हुन्छ। हाम्रो अब स्पिड वर्ल्डको सेकेन्ड लास्टमा हामी स्पिडमा पर्छौँ इन्टरनेटमा, र त्यसपछि चाहिँ वाइफाईमा रेन्ज पनि सब ठाउँमा हुँदैन इन्टरनेट। र त्यो दृष्टिकोणले हेर्दाखेरि अब अलिकति टाइम चाहिँ प्रिपरेसन चाहिँ हुनुपर्थ्यो। गुनासो होइन, हेर्नुहोस्, यो गुनासो कलेक्सनको लागि हामीले गरेको होइन, यो वास्तवमा गरेको हामीले भनेको हाम्रा व्यापारीहरूलाई, हाम्रा हार्डवेयर व्यवसायीलाई आजको जुन लास्ट बजेटमा नयाँ ट्याक्सेसन सम्बन्धी जो ऐन कानुनहरू आएका छन् त्यसको बारेमा जानकारी गराउनु हो र त्यसलाई हामी कसरी त्यसलाई प्रिपेयर भएर बस्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले विज्ञ सिए शेषमणि दाहालजीलाई काठमाडौँबाट रिक्वेस्ट गरेर बोलाएको।